सम्पूर्णलाई स्वागत छ आजको यस भिडियोमा। आजको यस भिडियोमा हामी चाहिँ यो ट्रायङ्गल यानि कि त्रिभुजलाई कसरी गन्ने भन्ने कुरा सिक्नेछौँ। यदि तपाईँ हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस्। यदि फेसबुक पेजबाट हेर्दै हुनुहुन्छ भने फेसबुक पेजलाई फलो गर्न नभुल्नुहोला। अब सुरु गरौँ आजको भिडियो। सबैभन्दा पहिले यस्तो ट्रायङ्गल आयो भने यसलाई कसरी गर्ने, एक सेकेन्डमा कसरी पत्ता लगाउने त्यो कुरा म भन्न जाँदैछु, ध्यान दिएर सुन्नुहोला। अब यस्तो कुरा गरौँ, ट्रायङ्गल अनि माथिबाट दुईवटा आयो धर्का, यता बिचबाट यता तलबाट पनि दुईवटा गयो भने हामीले फर्स्ट स्टेप के गर्ने, कतिवटा छन् यहाँ बक्सहरू, 1 2 3, तलबाट गर्ने होला, माथिबाट गर्ने होला, 1 2 3 हो। यदि यसै गरेर बराबर यताबाट गर्ने होला, माथिबाट गर्ने होला पनि 3, तलबाट गर्ने होला पनि 3 छन् भनेपछि यसको फर्मुला के हुन्छ, एन क्युब, अर्थात् कि लास्टमा आएको सबैभन्दा ठुलो सङ्ख्या कति छ, 3, 3 क्युब कति हुन्छ, 2 र 7 27, यानि कि 27 हुन्छ। यो चाहिँ हाम्रो एउटा राइट एन्सर हुन्छ। यो चाहिँ कति बेला चाहिँ जब गन्दाखेरि यहाँ 3 यताबाट पनि 3 आयो भने चाहिँ यो यसरी गर्न सकिन्छ। अब कुरा गरौँ हामीहरूले चाहिँ कहिलेकाहीँ त हामीहरूको गन्दाखेरि यता माथि र तलबाट गन्दाखेरि सेम अङ्क नआउन सक्छ, त्यस्तो बेला चाहिँ के गर्ने त भन्ने कुरा चाहिँ यता गर्न म पहिला एकपटक यो गरौँ, 1 2 3, तलबाट गर्ने बेला के भयो, 1 2 3 तिनवटा भयो, माथिबाट गर्ने बेला 1 2। अब यस्तो बेलामा के गर्ने त, यस्तो बेलामा पनि सजिलो छ ट्रिक। 1 2 3 छ भने यहाँ सबैभन्दा ठुलो 3 छ, यता पनि 1 2 छ भने सबैभन्दा ठुलो 2 छ। 2 इन्टु 3 गर्नु पहिला, 3 इन्टु 2, 3 इन्टु 2 गर्नु पऱ्यो, फेरि इन्टु चाहिँ यिनी दुईवटाको प्लस गर्नु पऱ्यो, कति 3मा 2 जोडे कति हुन्छ, 5 हुन्छ, डिभाइड बाई कतिले गर्नु पऱ्यो, 2ले गर्नु पऱ्यो, 2 बाई 2 कट्ने भयो, कति हुन्छ, 3 5 जा 15। यो एउटा मेथड भयो। अब यसलाई चाहिँ अब अर्को स्टाइलले पनि गर्न सक्छु भन्न पनि चाहे पनि गर्न सकिन्छ। कसरी गर्न सकिन्छ भनेपछि हामीलाई थाहा छ 1 2 3 भने चाहिँ कतिवटा ट्रायङ्गल हुन्छ नि, यहाँ 6वटा ट्रायङ्गल हुने गर्दछन्। यसमा 6वटा हुन्छ भने यसमा पनि 6वटा हुने गर्छ, कति हुनुभयो, 6 प्लस 6, ठिक छ, प्लस अब यता चाहिँ 3वटा ट्रायङ्गल हुने भयो, 3वटा 3वटा 3वटा, यति भरि ठुलोसँग 3वटा, योसँग 3वटा, योसँग 3वटा, कति हुने भयो, 3वटा प्लस 3वटा प्लस 3वटा। अब यसमा साझा भएको कुरा घटाउनुपर्छ, 2 इन्टु 3 6, 6 6 कति 12, प्लस कतिवटा कति हुन्छ यो चाहिँ 9 हुन्छ, माइनस 6, 12 9मा माइनस 3 कति 6 गर्ने बेला कति हुन्छ, 3 हुन्छ। एन्सर कति आउनुभयो, यो पनि 15 आउनुभयो। यताबाट गरे पनि 15, उताबाट गरे पनि 15, तपाईँहरूलाई जुन सजिलो लाग्छ त्यो मेथड गर्न सक्नुहुन्छ। अब प्र्याक्टिसको लागि मैले चाहिँ यस्तै अर्को क्वेसन अलिकति डिफिकल्टवाला क्वेसन देखाएको छु यहाँ। यसमा चाहिँ कति हुन्छ त, यो चाहिँ हेरौँ। यसमा सबैभन्दा पहिले तलबाट गर्ने 1 2 3, माथिबाट गर्ने 1 2 3 4। सजिलो ट्रिक कसरी लाउने, यहाँ ठुलो अङ्क कति छ 3 इन्टु माथि यता कति छ 4 इन्टु, अब यिन दुइटाको सम कति हुन्छ, 3मा 4 जोडे 7, डिभाइड बाई कति हुनुभयो 2, 2 2 जा 4, 3 2 जा 6, 6 इन्टु 7 कति, 6 7 जा 42। यसमा चाहिँ कतिवटा रहेछन्, 42वटा ट्रायङ्गल रहेछन्। यसरी चाहिँ हामीले पत्ता लगाउन सक्छौँ। अब तपाईँहरूलाई मैले एउटा क्वेसन दिन्छु, जुन क्वेसन चाहिँ तपाईँहरूले गरेर कमेन्टमा एन्सर लेख्नुहोस् है त। क्वेसन के छ भन्दाखेरि क्वेसनमा ट्रायङ्गल ध्यान दिएर हेर्नुहोला, आज गरेकै कुरा हो। यसमा यति छन् भनेपछि माथिबाट एउटा मात्र गराउँदा यसमा चाहिँ ट्रायङ्गल कतिवटा छन् त भनेर चाहिँ ट्रायङ्गलको सङ्ख्या चाहिँ तपाईँहरूले कमेन्ट गर्नुहोला। यसको एन्सर चाहिँ कमेन्ट गर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस्, फेसबुक पेजमा नयाँ हुनुहुन्छ भने फेसबुक पेजलाई फलो गर्न नभुल्नुहोला है त।